हजुर।
नि।
हो है, आज पनि भइरहेको
अर्कैले भएर सघाएको, नभए त बुढीहरूले सघाउँथे नि।
है।
उसले राम्रो काम गर्छ नि त, माया लाग्छ नि,
हजुर हजुर, मेयर हर्क साम्पाङजीको माया लाग्छ।
माया लाग्छ। उसले राम्रो गरिरहेको छ, अर्को भए त सघाउने थिएन होइन।
र त्यसले सपोर्ट देऊ। तिमीहरू नेता हो भनेदेखि, नेता होइन भनेदेखि चुपचाप बस। त्यहाँ बुढीको लुङ्गी धोएर बस्दा पनि हुन्छ। जस्तो नेताहरू काम छैन आजकल।
हाम्रो नमस्कार अनलाइन टेलिभिजन हिजो धरान उपमहानगरपालिकाको वडा नम्बर 5 को मसाने पुल मुनि मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरूको चाहिँ भव्य रूपमा चाहिँ श्रमदान भएको थियो र सो श्रमदान चाहिँ के कस्तो भयो, त्यहाँ चाहिँ के कस्तो भएको छ, हिजो गरेका कामहरू कस्तो कस्तो भएको छ भनेर देखाइदिनु पर्यो भनेर धेरै दर्शकबिनहरूले भन्नुभएको थियो। त्यही भएर हिजो मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यूहरू, त्यसै गरी धरान 5 को वडा अध्यक्षज्यू, स्थानीयवासीहरू सबै मिलेर श्रमदान गरेको ठाउँ म फेरि जाँदैछु र हिजो गरेका कामहरू कस्तो भयो त, हिजो काम गरेकाहरू, हिजो त हामीले काम मात्रै गरेको देखाएको थियौँ र आज चाहिँ कस्तो भइसकेको छ र त्यहाँको स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ र धेरै कमेन्ट गरेकोले त्यो ठाउँमा पुगेर तपाईँलाई म जस्ताको त्यस्तो देखाउन लागिरहेको छु र म घरबाट हिँडिसकेको छु सम्पूर्ण दर्शकबिनहरूलाई जानकारी दिँदै। पुल दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ, यत्रो ठुलो हिजो पानी मुसलधार पानी परेको थियो होइन। यहाँ हेर्न सक्नुहुन्छ निकै ठुलो पानी आएछ दर्शक पनि। यहाँदेखि छेउमा गाउँघरहरू रहेको छ भने यहाँ छेउमा धरान 5 धरान 15 जोडिने होइन बगरको पुल अथवा सेती पुल रहेको छ दर्शकबिन। र हिजो मुसलधारे पानी आएपछि निकै ठुलो यहाँ पानी गएको छ र दर्शकबिन फेरि पनि म तपाईँलाई देखाउँदैछु, मेयर हर्क साम्पाङज्यू श्रमदाताज्यूहरू मिलेर यो बाँध लगाएको थियो, जाली बुनेको थियो। अहिले पनि जस्ता त्यस्तै छ दर्शकबिन, ठिकै छ, त्यता आएको छैन भने यतातिर चाहिँ पानी आएको छ दर्शकबिन। यतातिर, यता भन्दा नि यो बिचमा आएको छ, उतापट्टि आएको छैन दर्शकबिन। यताबाट हेर्नेछौँ दर्शकबिन, यता पनि मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यूहरू, स्थानीयवासीहरू मिलेर यहाँ बाँध बाँध्नु भएको थियो। यहाँ देख्न सक्नु, पर देख्न सक्नुहुन्छ बाँध बाँधेको, त्यता पनि केही खराब भएको छैन। यतापट्टि बाँध बाँधेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ म तपाईँलाई देखाउँदैछु, यहाँ पनि केही खराब भएको छैन, पानी चाहिँ बिचबाट गएको छ दर्शकबिन। यहाँ हेर्न सक्नुहुन्छ पर पर तिनवटा कुकुर रहेछ निकै पर। र हिजोको मुसलधारे पानीले पनि त्यस्तो असर चाहिँ गरेन। यहाँ देख्न सक्नुहुन्छ यो बाँध बाँध्नु धेरै ठुलो कुरा हो, एकदम राम्रो कुरा हो। यसले धेरै जोगाएको छ बस्ती, यसले खासै केही असर गरेन, यो पानी बिचबाट गएको छ दर्शकबिन। हिजो पानी निकै परेको थियो, यो तपाईँलाई म देखाइरहेको छु पानी यसरी। यो चाहिँ धरान 15 धरान 5 जोडिने सेउती पुल अथवा बरगोट पुल मुनिको यो दृश्य हो। यहाँ धेरै मेयर हर्क साम्पाङज्यू श्रमदाताज्यूहरू मिलेर यसरी यहाँ श्रमदान गर्नुभएको थियो। यहाँ हेर्न सक्नुहुन्छ पानीको दबाब। अब हामी मसाने पुलतर्फ जाँदैछौँ दर्शकबिन। हेर्दै हुनुहुन्छ, हो एक्सर्साइज त दह्रो गर्नुभयो त हो बडा।
खुट्टा खुट्टा लगाइदिनु।
अर्को खुट्टा पनि सक्नुहुन्छ यसरी, लु गर्नुहोस् त अर्को खुट्टा। हेर्नुहोस् त दर्शकबिन कस्तो मजाले
उता उता हात उचाल्नु त जाँदैन नि।
बिहानको कसरत। हो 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 हो, अब अर्को खुट्टा पनि हेरिदिउँ त लु। ए सक्नुहुन्न? ओहो लु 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 लु, ए ल लु यता दाजु, हजुरको शुभ नाम चाहिँ?
पुगो लिम्बू हो, लिम्बू हो, लिम्बू।
हजुर, ए के नाम?
पुग्पु भन्छ अन्त।
ए यता कति नम्बरबाट बस्नुहुन्छ?
यी 5 नम्बर हो।
5 नम्बरबाट। ओके, अनि मेयर हर्क साम्पाङज्यूको नाम सुन्नुभएको छ?
सुनेको छ।
श्रमदान कस्तो लाग्छ त हजुरलाई?
ठिक छैन, अब सकिँदैन समाधान गर्नु त।
श्रमदान राम्रो लाग्छ मेयर साहबको काम? ल ल, यहाँ एक्सर्साइज गर्नु आउनुभएको?
राम्रो लाग्छ।
यो हात खुट्टा दुख्छ कि?
यो खुट्टा खुट्टा
हो ल, हावा कतिको चलिरहेछ त पुलमाथि?
अलि अलि चलिरहेको छ, ठिकै चलिरहेको छ।
हो ल हेर्नुहोस्, कति वर्ष पुग्नुभयो?
51 वर्ष पुग्यो।
51 वर्ष है। ल त दाजु हेर्न सक्नुहुन्छ बिहान एक्सर्साइज गर्दै दाइ।
ल ल, सेवा सेवा, ल ल ल।
ल सेवा र दाजु, ल लागे म अब उता जाँदै गरेको पर मसाने पुल मुनि हिजो श्रमदान गरेको ठाउँ।
ल दर्शकबिन, अब हामी मर्निङ हजुर, श्रमदान गर्ने ठाउँ हामी जाँदैछौँ। हिजो गर्नुभएको थियो मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यूहरू, वडा नम्बर 5 का अध्यक्ष र स्थानीयवासीहरू त्यो ठाउँ रहेको थियो धरान 5 को चाहिँ यो मसाने पुल मुनि। Good morning. अब हामी त्यतातर्फ जाँदैछौँ। दर्शकबिन, यतिखेर हामी धरान 15 धरान 5 जोडिने बौर पुल अथवा सेती पुल नागेर हामी सिधै हामी यता धरान 5 को मसाने पुल मुनि हिजो मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यूहरू, वडा नम्बर 5 को अध्यक्षज्यूहरू, गुड मर्निङ स्थानीयवासीज्यूहरू, सबैजना मिलेर चाहिँ श्रमदान गरेको थियो। र कस्तो अवस्थामा छ हामी ठ्याक्कै भन्नुपर्दाखेरि यतिखेर हिजो मेयर हर्क साम्पाङज्यू, त्यो वडा नम्बर 5 का अध्यक्षज्यू, श्रमदाताज्यूहरू, स्थानीयवासीहरू श्रमदान गरेको ठाउँ पुगेको छौँ। र यहाँ पनि लगभग श्रमदानै गर्दै हुनुहुन्छ होला सायद। हेलो दाजु, नमस्कार।
हजुर नमस्कार, नमस्कार, सेवा हजुर सेवा।
नमस्कार। ल दुई शब्द बोलिदिनु पर्यो दाजु। हिजो मेयर हर्क साम्पाङज्यू, धरान 5 का वडा अध्यक्षज्यू होइन, श्रमदाताज्यू, स्थानीयवासीहरू सबैजना मिलेर श्रमदान गर्नुभयो होइन, हजुरहरूलाई कस्तो लाग्यो दाजु?
हजुर अब आइदिनु भयो, श्रमदान गरिदिनु भयो, हामीलाई त ठुलो हौसला मिल्यो। यो हामी अब मान्छेद्वारा त यो केही गर्न नसकिने थियो। उहाँले दुईवटा जेसिबी, तपाईँको दुईवटा टिप्पर, साथसाथै तपाईँको चाहिँ श्रमदाताज्यूहरू सबै आह्वान गरिदिनु भयो, आउनुभयो। र यो हाम्रो हिजोको खोलाको जे होस् 3-4 फिट भए पनि अलिकति गौराउने गहिराइयो होइन।
दाजु यो पनि श्रमदान हुँदै गरेको हो?
अहिले चाहिँ हामी यति यो ड्रेन खोल्थ्यौँ कि भनेर यहाँ यो ड्रेन श्रमदान हो, ड्रेन बुझिएर श्रमदान।
श्रमदानै हो। ल दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ स्थानीयवासीहरू मिलेर श्रमदान गरिरहेको दृश्य। अनि दाजु अब हिजो जुन मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यू, वडा अध्यक्षज्यू, स्थानीयवासीहरू आउनुभयो होइन, उहाँहरू आउनुभन्दा अगाडि चाहिँ यो खास गरी जुन यो यसलाई भन्छ के भन्छ मसाने खोला होइन, मसाने खोलामा त्यस्तो के थियो अप्ठ्यारो होइन, गाह्रो, जानकारी दिनुहोस् न।
हजुर हजुर, मसाने खोला। यो हिजो र अस्तिको दिन चाहिँ तपाईँको यहाँ पुरै यो पुल, यहाँ देखिरहेको एउटा पुल छ, यो पुल ढ्याप्पै ढाकेर पुलबाट चाहिँ पानी माथि ओभरफ्लो भएर यो साइड र त्यो साइड सबै बगेको हो। यो पुल झ्याप्पै पुरिएको थियो र तल्लोपट्टि तलसम्मै झन्डै तपाईँको तल झन्डै हेर्दाखेरि तपाईँको 40 फिट जति चाहिँ तपाईँको तल पनि तपाईँको पुरै पुरै भरेर हाम्रो गाउँमा यो पुल, खोला, पुल र बाटो बराबर लेभलमा बसेको थियो। हिजो बालुवा गिटी थुप्रेको थियो भनौँ न। हजुर,
भनेपछि त्यो पानी त्यत्तिकै छोडिदिएको भए चाहिँ त्यसले स्थानीयवासीहरूलाई चाहिँ असर गर्थ्यो, घरमा जान्थ्यो होइन, त्यसले जनधनको क्षति पुर्याउँदैन भन्नु सकिँदैन थियो,
त्यो त अब ग्यारेन्टी हुँदैन थियो, तर पानी हिजो आएन। पानी यदि ठुलो पानी आएको र हिजो हामीले यो काम नगरेको भए यसको चाहिँ अब क्षतिको चाहिँ अब आकलन गर्न सकिन्न थियो, जे पनि हुन सक्थ्यो।
पस्थ्यो। अब हिजो मेयर हर्क साम्पाङज्यू होइन, श्रमदाताज्यूहरू, वडा अध्यक्षज्यू पनि आउनुभयो, स्थानीयवासी आउनुभयो, हिजोको काम गरेपछि चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ के फाइदा भयो त?
अहिले चाहिँ हामी अब अलिक राहत महसुस गरिरहेछौँ। अब आनन्दले आज राति सुतियो होइन। बाइचान्स पानी पनि परेन, आकाशबाट पानी पनि आएन, माथिबाट पानी परेर भल त्यस्तो आइदिएन र हामी आज राति आरामले सुत्यौँ।
धेरै राहत पाउनुभयो,
धेरै राहत भयो, राहत महसुस भयो।
राहत महसुस भयो है। खास गरी चाहिँ अब के छ भन्दाखेरि हिजो चाहिँ के के काम भयो, तपाईँ त प्रत्यक्षदर्शी पनि हुनुहुन्छ।
हिजो यो पुल पुरै पुल मुनिको सबै तपाईँको गिटी बालुवा निकाल्ने काम गरियो र तल्लो साइडमा पनि तपाईँको झन्डै 50 फिट जति चाहिँ 50-60 फिट तल्लोपट्टि खनियो र माथिल्लो साइड पनि यो पुलदेखि माथिल्लो पुलसम्मको सबै जेसिबीले निकाल्यौँ। झन्डै झन्डै भन्दा हिजो पनि 2-3 फिटको निकालेको, तर फेरि पानी आएर यो जस्ता जस्तै बनाइदिरहेको छ र फेरि आज पनि हामी श्रमदानमा जुटिरहेको छौँ।
हजुरको शुभ नाम चाहिँ दाजु?
मेरो ज्ञानबहादुर राई हजुर, यहाँ पञ्चमुखी टोल विकास संस्थाको अध्यक्ष हो म।
टिएलओ अध्यक्ष, पञ्चमुखी टोल विकास संस्था अध्यक्ष।
टोल विकास संस्थाको अध्यक्ष,
ल एकपल्ट फेरि भनिदिनुहोस् न।
पञ्चमुखी टोल विकास संस्थाको अध्यक्ष ज्ञानबहादुर राई, धरान 5 सिरान देउराली र यो मसाने खोलामा हिजोदेखि हामी श्रमदानमा जुटिरहेको छौँ हजुर।
पनि।
अहिले यो चाहिँ श्रमदानको जुन अभियान उहाँले चलाउनु भयो, हुन त उहाँ हिजोदेखि पनि अभियन्ताकै रूपमा काम गर्दै हुनुहुन्थ्यो, खानेपानीको अभियन्ता हुनुहुन्थ्यो, विभिन्न सामाजिक विकृतिहरूको विरुद्धमा बोल्नुहुन्थ्यो। यो खोलाको गिटी बालुवाहरूको बारेमा उहाँले अवैधानिक रूपमा निकालेको बारेमा विरोध गरिरहनु भएको थियो। त्यसले गर्दा नै उहाँको अलिकति छवि बढ्दै गयो र हामी अब सबैले उहाँलाई एकपल्ट मेयरको ठाउँमा पुर्याउने मौका पायौँ र उहाँले यसरी नै हामीलाई तुका तु जहाँनिर अन the spot, जहाँनिर हाम्रो क्षति भइरहेछ, जहाँनिर हामीलाई जनताहरूलाई पिरमार्का परेको छ, त्यहाँ उहाँ आएर ठुलो सहयोग राहत दिनुहुन्छ, गरिदिनुहुन्छ। त्यसमा हामी उहाँप्रति चाहिँ गौरव लाग्छ। मेयर साहबले आएर उहाँको आह्वानमा आएर उहाँको श्रमदातामा आउनु भएर हामी यो धरान 5का सम्पूर्ण पञ्चमुखी टोल विकास संस्था, झोडापाटा टोल विकास संस्था, चेतना टोल विकास संस्थाको हामी संयुक्त रूपमा हामी पनि आएका थियौँ र हाम्रो संयुक्त तिनटै टोल विकास संस्था लगायत अन्य तपाईँको गोदावरी टोल विकास संस्था पनि आउनुभएको थियो, तल तपाईँको चाहिँ तल तपाईँको समानता टोल विकास संस्था पनि आउनुभएको थियो, विभिन्न जनजागृति टोल विकास संस्था पनि आउनुभएको थियो, तपाईँको उज्यालो टोल विकास संस्था पनि आउनु, यी सबै टोल विकास संस्थाहरूबाट संयुक्त रूपमा हामी मेयर हर्क साम्पाङज्यूलाई धन्यवाद दिन चाहन्छौँ। हस्, नमस्कार। हामी धरान 5 सिरान देवाली श्रमदान भइरहेको छ। हिजो पनि श्रमदान भएको थियो, जहाँ मेयर हर्क साम्पाङज्यू आउनु भएर हामीलाई यहाँ उहाँ आफै सर्वप्रथम खोलामा बसेर बेल्चा गैँची चलाउन थाल्नुभयो, काम गर्नुभयो र हामी सबै काम गर्न थाल्यौँ र सम्पूर्ण हामीले काम गरेर हिजोको यो जुन हाम्रो यो खोलामा उत्साहप्रदक जनसहभागिता थियो, झन्डै 200 लगभग 200-250 मान्छे हुनुहुन्थ्यो, श्रमदान गरियो र उहाँले हामीलाई उत्साह दिएर यसरी हामीलाई साथ सहयोग दिएर दुई दुईवटा जेसिबी, दुई दुईवटा टिप्पर, जनशक्तिहरू लगाएर हामीलाई यो जुन सहयोग गर्नुभयो त्यसप्रति हामी पञ्चमुखी टोल विकास संस्था लगायत यहाँ धरान 5को सम्पूर्ण टिएलओको तर्फबाट उहाँलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद।
हवस् त, धन्यवाद दाजु। हेर्नुहोस् त दर्शकवृन्द, हिजो मेयर हर्क साम्पाङज्यू, धरान 5को वडा अध्यक्षज्यू, स्थानीयवासीहरू, श्रमदाताज्यूहरू आएर यही यो जुन मसाने पुल मुनि श्रमदान गरेको थियो, त्यतिखेर थुप्रै हाम्रो दाजु दिदी मित्रहरू श्रमदान गरेको हामी दृश्य देख्न सक्छौँ आदरणीय दर्शकवृन्द।
खोलामै छौँ त
र यहाँ हाम्रो
हामी, छौँ यहाँ 15-20 जना त भइसक्यौँ, गर्दैछौँ।
दिदी नमस्कार। ल, श्रमदान भइरहेको छ।
हजुर, गर्नु पर्यो नि।
ल है, ल, निकै राहत पाउनु भएन हिजो श्रमदान भएपछि चाहिँ?
हजुर हजुर, नभए पानी त सबै पसेर बेपत्ता थियो नि।
हिजो त निकै यो माथि थियो होइन, अहिले त निकै मुनि आयो नि।
माथि यो त सबै हिजो निकालेको, यताबाट पुग्दैछ नि पानी, सबै यताबाट बगेर उता गइरहेको।
हजुर, यो चाहिँ यस्तो नाला बनाइदिन्छ, यो चाहिँ के को लागि रहेछ यो चाहिँ?
यो चाहिँ नाला, पानी बग्ने नाला हो नि त, पुरिरहेको थियो, ढलबाट पुगिरहेको थियो, त्यसले छोडेको नि।
ए हजुर, ए हजुर, ए त्यही भएर है।
हजुर,
ल, हजुरको शुभ नाम चाहिँ दिदी?
म मेनुका राई,
ए हजुर, श्रमदान भइरहेछ। ल हेर्नुहोस् त। ल आमा नमस्कार। नमस्कार आमा, सेवा र नमस्कार। हजुरको शुभ नाम आमा?
कृष्ण कुमारी राई,
हजुर, कति वर्ष पुग्नुभयो आमा?
70।
70 वर्ष।
हजुर
हिजो मेयर हर्क साम्पाङज्यू, 5को वडा अध्यक्षज्यू, श्रमदाताज्यू, स्थानीयवासीहरू होइन सबैजना भेला भएको थियो नि श्रमदानको लागि।
हजुर,
हजुरलाई कस्तो लाग्यो त्यतिखेर आमा?
राम्रै लाग्यो, राम्रै लाग्यो।
साह्रै मजा लाग्यो। यो त निकै माथि थियो हिजो होइन, आज त निकै मुनि पुग्यो।
तल पुग्यो।
अब त टेन्सन भएन, पानी आउँदैन छेउछेउमा।
हो, आउँछ कि आउँदैन कि, अझै बेला छ। अस्ति जेठ असारमा पानी नै आएन, साउन आधी उधीदेखि पानी आउनु थालेको, डर मात्रै छ है।
हजुर हजुर। मेयर हर्क साम्पाङज्यूको काम चाहिँ कस्तो लाग्छ आमा?
राम्रै छ हौ, राम्रै छ।
राम्रो लाग्छ है। ल धन्यवाद, हस् त धन्यवाद। ल यता पनि म जाँदैछु, यहाँ हेर्न सक्नुहुन्छ। ल दिदीहरू नमस्कार। नमस्कार हजुर। हिजो श्रमदान भव्य भयो होइन दिदी?
हिजो पनि आएको, आज पनि।
हो है, आज पनि भइरहेको
अर्कैले भएर सघाएको, नभए त बुढीहरूले सघाउने थिइन्।
है।
उसले राम्रो काम गर्छ नि त, माया लाग्छ नि, माया लाग्छ।
हजुर हजुर, मेयर हर्क साम्पाङज्यूको माया लाग्छ।
उसले राम्रो गरिरहेको थियो, अर्को भए त सघाउने थिइन् होइन, ऊ भएर सघाएको, उसले गर्दैछ नि त।
ल हजुर, हजुरको शुभ नाम चाहिँ?
मेरो नाम सुकमाया,
सुकमाया। कति वर्ष पुग्नुभयो दिदी?
म 24 साले नि
24 साले। हुन्छ।
59 लाग्नुभयो, लाग्नु लाग्नुभयो। तपाईँ र म एउटै त हो नि, अनि महिनाले दुःख खान्छ त सुनिहाल्नु हो नि, 30 साले मान्छे अनि 59।
ल दिदीको शुभ नाम चाहिँ के पर्यो दिदी? नाम चाहिँ के पर्यो हजुरको?
मेरो हर्क माया हो,
हजुर, कस्तो भइरहेको छ श्रमदान?
धेरै ठिक लाग्छ नि।
ठिक छ है।
राम्रो छ।
हामी टाढा टाढा त पुग्छौँ, यहाँ त के कुनै टाढा हो र।
अर्कोले भए त सघाउने थिइन्न भाइ,
ल अर्को भयो सघाउनु हुन्न थियो।
अर्कोले त घिच्छ, केही गर्दैन। हर्क साम्पाङले कति राम्रो बनाएर राखेको छ, कस्तो माया लाग्छ अनि सघाएको।
हजुर ल
बुढीहरूले पनि उसले राम्रो काम गरेको छ होइन, अनि सघाउनु पर्छ राम्रो काम गर्नेलाई। त्यस्तो है भाइ।
हुन्छ, धन्यवाद।
हिजो पनि आएको थियौँ हामीहरू, आज पनि।
हजुर हवस् त, ल धन्यवाद दिदी।
त्यस्तो है।
र दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ मेयर हर्क साम्पाङज्यू यहीँ, तपाईँलाई म नजिक जुम गरेर देखाउन चाहन्छु, यहीँ पुलमुनि नै बसेर हिजो मेयर हर्क साम्पाङज्यूले काम गर्नुभएको थियो, श्रमदान गर्नुभएको थियो है दर्शकबिन। हेर्नुहोस् त पानी यसरी आएछ। आदरणीय दर्शकबिन, हिजो मेयर हर्क साम्पाङज्यू, वडा नम्बर 5 को अध्यक्षज्यू, श्रमदाताज्यूहरू, स्थानीयवासीहरू थुप्रैजना मिलेर चाहिँ यहाँ मसाने पुल मुनि चाहिँ श्रमदान गर्नुभएको थियो। र पुल देख्दै हुनुहुन्छ मित्रहरू, हो यो पुल मुनि चाहिँ मेयर हर्क साम्पाङज्यू बसेर हिजो काम गर्नुभएको थियो है दर्शकबिन। त्यही भएर म के भन्ने गर्छु भन्दाखेरि राम्रो काम गर्नेलाई सल्युट गरौँ, राम्रो काम गर्नेलाई सम्मान गरौँ, राम्रो काम गर्नेलाई हामी उत्साह दिउँ। हामी उत्साह दिने व्यक्ति हो तपाईँ, हामी हौसला दिने व्यक्ति हो। त्यही भएर हामीले उत्साह दिनुपर्छ राम्रो काम गर्नेलाई। मेयर हर्क साम्पाङज्यू लगायत थुप्रैले राम्रो काम गरेको छन् होइन, जसले एबिसिडी जोसुकैले काम गर्नुहुन्छ उहाँलाई हामी धन्यवाद दिँदै अगाडि बढ्नुहोस् भन्ने उत्साह दिनुपर्छ है दर्शकबिन। र हामी कसैको खुट्टा तान्ने होइन, कसैलाई नराम्रो भन्ने, कसैलाई हुन्छ नि आँच लगाउने, कसैलाई के भन्ने, अक्रम बक्रम त्यो गर्नु हुँदैन। हामीले सक्ने काम गर्नुपर्छ, नसक्ने कसैले राम्रो काम गर्छन् उसलाई हामीले हौसला दिएर उत्साह दिएर अगाडि बढाउनुपर्छ। र आदरणीय दर्शकबिन, अब म तल्लोपट्टि जाँदैछु। तल्लोपट्टि चाहिँ मेयर हर्क साम्पाङज्यू जेसिबी चलाउँदै हुनुहुन्थ्यो। यहाँ पुलमुनि चाहिँ बसेर काम गर्दै हुनुहुन्थ्यो भने पल्लोपट्टि चाहिँ जेसिबी होइन जेबल यो हुन्छ नि बेल्चा चलाउँदै हुनुहुन्थ्यो। त्यो ठाउँमा नि पुगेर म तपाईँलाई देखाउनेछु है। यतिखेर हामी धरान 5 को चाहिँ यो मसाने पुलमुनि, यो खोलामुनि रहेका छौँ र थुप्रै दाजु दिदीहरू यहाँ स्थानीयवासीहरू यहाँ श्रमदान गरिरहेको हामी दृश्यमा देख्न सक्छौँ दर्शकबिन।
हामी यहाँ 30 वर्ष ठिटाहरू, सबै युवाहरू परदेशमा विदेशमा पैसा कमाउनु, हामी यहाँ 30 वर्ष ठिटाहरू काम गर्दैछौँ। श्रमदान के अरे अर्कालाई गाली गरेर देश बन्दैन भन्नु चाहिँ मेयर साहबले, त्यही भएर अब सिकेको हामीले पनि आफै काम गर्ने, अरूलाई गाली गर्नुभन्दा हो आफ्नो काम आफै गरौँ।
आफ्नो काम आफै गरौँ होइन हजुर? ल
अब हामी यहाँ 30 वर्ष ठिटोहरू अरू पैसा कमाउनु सक्नेहरू विदेश, हामी यहाँ अरू देश बनाउन हाम्रो काममा आइलाग्यो।
हामी यहाँ देश बनाउन लाग्यौँ होइन हजुर? ल हजुर, धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ आमा दर्शकबिन होइन, सन्चै हुनुहुन्छ दाजु?
सन्चो आरामै छु।
ल दाजु, हिजो मेयर हर्क साम्पाङज्यू, धरान 5 को वडा अध्यक्ष मनप्रसाद लिम्बूज्यू होइन, स्थानीयवासीहरू, श्रमदाताज्यूहरू आएर यो मसाने पुलमुनि भव्य रूपमा चाहिँ श्रमदान भयो होइन, तपाईँलाई कस्तो लाग्यो त?
हजुर हजुर, एकदम राम्रो। यो मेयर साहबको काम हेर्दाखेरि नि विश्वमा चर्चित छ, तर यो नेता भएपछि यस्तै हुनुपर्ने हो। त्यो चाहिँ कसै कसैले बुझ्दैन, त्यो हो। बिचरा दुःख नगरेसम्म देश बन्छ र बन्दैन होला। त्यो देश बन्नुलाई त एउटा दुःख गरेर एउटा के त के गर्नु, कि त दुःख नगर्ने हो भनेदेखि पुँजीपति धनी हुनु पर्यो हाम्रो देश। देश धनी भयो भने त दुःख नगरेको पनि टेन्डर लगाएर पनि गर्थ्यो। पुँजी भने के छैन, आलु बिहान बेलुका आलु किन्ने हिक्मत छैन हाम्रो देशमा। त्यस कारणले यसरी दुःख गरेर श्रमदान गरेर अलिअलि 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 गरेर बनाएर जानु त्यो राम्रो होला जस्तो लाग्छ हामीलाई।
दाजु, त्यसै गरिकन जस्तै श्रमदान बिहानदेखि बेलुकासम्म गर्नुपर्छ होइन, गर्दाखेरि अब खाना त खानु पर्यो ताकतको लागि, तर मासु भात खायो, विभिन्न लाछना लाउँछ नि, के भन्न चाहनुहुन्छ?
त्यो भनेले भन्दै गर्छ नि त। त्यो भने 10जना श्रमदान गर्नेछ भने 1000 जनाले त्यो मेयर साहबको कन्टो पखाल्ने हुन्छ, हामी श्रमदान गर्नेको कन्टो पखाल्ने हुन्छ। यस्तो कुरामा हामी जानु हुँदैन। हाम्रो आफ्नो देश आफूले बनाउँछु भनेर पहिलेदेखि नै शर्त थियो, खोइ बनाएको। जब त यो मेयर आएपछि हामी धरानलाई चाहिँ अलिअलि हामीले उचाल्दैछ। उचालेपछि यो धरानले उचालेपछि अब चाइनाको बोर्डरदेखि लिएर इन्डियाको बोर्डरसम्म सबैले भेउ पायो, गर्दैछ अहिले अलिअलि सबैले। त्यो चाहिँ उनीहरूले हेर्नुपर्ने हो।
अनि बिहानदेखि बेलुकासम्म होइन अब काममा खटिँदा त खाना त खानुपर्छ, खाना नखाइ त हुँदैन नि।
खाना त खानु पर्छ, खाना नखाए कहाँ भयो खाना। हेर यस्तो खाना मासु भात भनेको कुरा यस्तो हो कि आफ्नो देशले माया गर्यो भने हामी गुन्द्रुकको झोल आफ्नो घरमा खाएर पनि हामी शर्मिन्दा गर्छौँ नि त। यो त हाम्रो देश हो नि त, यो अर्काको देश होइन नि त। हाम्रो इन्डियालाई इन्डियाको देशमा बनाउनु जाने होइन, चाइना बनाउनु जाने होइन। हाम्रो आफ्नो देशमा आफ्नै घरबाट चाहिँ गुन्द्रुकको झोल खाएर चाहिँ शर्मा बिहान बेलुका गरिन्छ र देश अलिअलि हामीले उचाल्छौँ।
उँभो उचालेर लाने हो, अरू त केही होइन। आफ्नै घरबाट खाएर चाहिँ नै आफ्नै देशले बनाउनुको लागि चाहिँ यति कोसिस गरिरहेको छ। होस् कि नहोस्, उनीहरूको देशको माया छैन भने के नआउनु, देशको माया छ भने आउनु। त्यसको छोरा नाति पनाति यसको के भेल्यु छैन होला भने नआउनु। हामी त अब छोरा नाति पनातिको सब आफ्नो देश भनेर उचालेर चाहिँ छोरा नातिले काम लाग्छ भनेर चाहिँ गर्ने हो। त्यो के खानाको कुरा नगर्नु। खाना जो खाऊ, तपाईँ खुर्सानी खाऊ, सिस्नु खाऊ, आलु खाऊ, मासु खाऊ, जो भी खाऊ, काम छैन। त्यो मासु भात खाएर बसेर बसेर त देश यस्तो भएको, देश यस्तो बनाएको। अहिलेसम्म हेर अब यो 2-3 वर्ष पछि नि 1 किलो आलु किन्नुले टेन्डर हाल्नुपर्छ। यो नेता भनेहरू यो दिमागमा सोचेर काम गर्नु, नभएदेखि नगर्नु, नेता हो नभन्नु। एमके लामा
स्थानीयवासी।
हजुर ल उसले पनि उसलाई गरेन भने त कुन चाहिँ देशको मान्छेहरू हो त यिनीहरू?
हस् त, धन्यवाद दाजु। हजुर,
कहाँ इन्डियाबाट चाइनाबाट आएको होला, अनि पो यहाँ काम गर्नुलाई चाहिँ सरम लाग्ने होला, होइन र?
त्यस काम गर्नेलाई गाली नगर्नु होइन।
जो काम गर्नेले गाली नगरेर त्यसले सपोर्ट देऊ। तिमीहरू नेता हो भनेदेखि, नेता होइन भनेदेखि चुपचाप बस, त्यहाँ बुढीको लुङ्गी धोएर बस्दा पनि हुन्छ जस्तो नेताहरू काम छैन आजकल।
ल हस् त, धन्यवाद है।
ल।
ल दर्शकवृन्द, यहाँ मुनि मेयर हर्क साम्पाङज्यू थुप्रै थुप्रै श्रमदाताज्यूहरू हिजो यहाँ मुनि पुल मुनि रहे काम गरिराख्नु भएको थियो। मैले यो भिडियो पनि हालेको थिएँ, तपाईँले धेरैले मन पराउनु भयो, हेर्न सक्नुहुन्छ। र यस्तो अवस्थामा छ दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। ल आदरणीय दर्शकवृन्द, अब लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको पनि जानकारी गराउन चाहन्छु। यो चाहिँ मसाने पुल मुनिको खोला दर्शकवृन्द। ठ्याक्कै भन्नुपर्दाखेरि यतिखेर त म सफारीमा छु होइन। गरिकन दर्शकवृन्द, यतिखेर हामी सफारी चालक गुरुहरूलाई भेटेका छौँ। गुरु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो भूपेन्द्र राई हो।
यता हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ दिलकुमार लिम्बू।
हजुर, भिडियो खिच्दा हुन्छ नि होइन, यस्तो अप्ठ्यारो हुँदैन नि है।
हुँदैन।
ल दुवैजनालाई स्वागत छ होइन। हिजो मसाने पुलमा चाहिँ मेयर हर्क साम्पाङज्यू, त्यसै गरिकन श्रमदाताज्यू, वडा नम्बर 5 को अध्यक्ष मनप्रसाद लिम्बूज्यू, स्थानीयवासीज्यूहरू सबैजना मिलेर श्रमदान गर्नुभयो होइन। कस्तो लागिरहेछ हजुरहरूलाई?
श्रमदान एकदम राम्रो छ।
श्रमदान ठिक ठिकै लाग्यो भनौँ।
यो अब धरानको विकास र उन्नतिको लागि हर्क साम्पाङले जुन कदम चाल्नु भएको छ, यो एकदमै राम्रो सराहनीय छ। जस हामीलाई पनि राम्रो खुसी लाग्छ, हामीले पनि सघाइरहेका छौँ यहाँ। अनि अस्ति यहाँ परसेउतीपुरमा पनि हामीले त्यो ग्याबिङ वाल लाउँदाखेरि पनि हामीले पनि सघाएको थियौँ। र हर्क साम्पाङको मिसन भिजन एकदम राम्रो छ। यसरी नै अगाडि बढ्दै गयो र यसरी नै अब जनताहरूमाझ घुलमेल हुँदै यसरी नै अघि बढ्नुभयो भने जस धरानले छिटो नै अब विकासको मार्गतिर चाहिँ जान्छ भन्ने चाहिँ आशा छ। हेरौँ अब श्रमदान गरिराख्नु भएको छ।
ओके, त्यसै गरिकन हजुरहरूको पेसा चाहिँ सफारी चालक हुनुहुन्छ है, सफारी गुरु। हजुर गुरु चाहिँ सफारी हो कि टेम्पो?
हजुर, सफारी नै हो।
त्यो सफारी हो।
सफारी नै हो।
ल हजुरहरूलाई धेरै धेरै धन्यवाद है। ल thank you हजुर।
हस्, धन्यवाद।
यो चाहिँ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा आउँछ है हजुर।
हस्।
हस्, thank you. 3 करोड नेपालीहरूलाई सेयर गरेर पुऱ्याइदिनु होला। सबैको जेस नमस्कार।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.